भान्जीलाई पनि यसो हेरिदिनु होला। यहाँ आएर यसो बरौला प्युठान अनि के भन्छ यता पिप्लाटा भन्ने ठाउँमा आएर यसो खाइदिनु होला। भर्खरै खोल्नु भएको रहेछ, मिहिनेती हुनुहुन्छ हाम्रो भान्जी, लुक्नुहुन्छ शर्माएर गाइस हेर्न सक्नुहुन्छ, एकदमै शर्माउनुहुन्छ। अब हामीले पनि हल्का केही खाइन्छ, बिहानदेखि केही खाएको छैन। अनि यहाँबाट पनि निक्लिन्छ, दिदीलाई कति दुःख दिनु भएको बनाउन किन भन्ने, अलिकति यहाँ केही गयो खाएर हिँडेर गइन्छ गाइस। अन्त्यसम्म हेरेर सपोर्ट गर्नु होला, मन पऱ्यो भने लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला। Hello guys, welcome to my new vlog. आज चाहिँ हामी प्युठानतिरको यात्रा छ, दिव्या घर जाने प्लान छ। हामी यता चुकाछाटी हुँदै हामी चाहिँ बरौला हुँदै जाँदैछौँ। बाटो कस्तो छ के कस्तो छ हामीले देखाउने प्रयास गर्दैछौँ। र भाइले यहाँ सुन्तला किन्न लागेको अवस्था छ यता पसलमा हाम्रो रामु दाईको। हामी अहिले एक्चुअली भन्दाखेरि हामी पिपलेटा छौँ। यो पिपलेटाको बजार हो, तपाईँले देखिरहेको हेर्न सक्नुहुन्छ गाइस ठक्क। ल गाइस, हामी पनि यहाँ पिपलेटाबाट अब हिँड्ने हो। यो पिपलेटाको स्कुल हो, तपाईँले देखिरहेको यो हाई स्कुल 12सम्म छ यहाँ, मस्त पढ्यो हुन्छ यहाँ। विद्यार्थीहरू अहिले इक्जाम छ, त्यो भएर यहाँ घुमिरहेछन्। त्यही भन्दै हाम्रो जीवी दाइले यहाँ बाटो छेक्दैछन्। अब म भोलि आउँछु दाइ। हो कि? ल दाइ म लेट भयो कि इमर्जेन्सी परेर। होइन होइन म पसिनँ दाइ यार, मैले अस्ति चाहिँ भन्थेँ नि, मेरो टाइम थियो नि, त्यही भएर भन्दिनँ। ल आज केही भन्नु मेरो दाइ, कामले हिँडेको कि भाइ आएको नि, त्यो इमर्जेन्सी परेर हो कि। ल बस्नु न त, हामी त दुई भाइ यहीँ त छौँ कर। अलि हाम्रो साली नानी आउँदै हुनुहुन्छ यता, यी साली नानी भनिदिउ त केही। अनि हामी यहाँबाट पनि अब लाग्यो हामी चुकाछाडीतिर। ल गाइस, हामी चाहिँ अब राजमे पुगेको अवस्था छ। अब राजमेमा पुगेर अब ठ्याक्क त्यहाँ बागोमा चिया चट्ट खाएर, चिया साय खाएर हामी सिधै बरौला लाग्नेछौँ। ठ्याक्क बिहान बिहानको मौसम छ यतातिर, ठ्याक्क हेर्नु चिसो चिसो मौसम छ, भर्खरै घाम वाला उदाउन लागेको अवस्था छ।
बरुलाई यता जाने हो।
अनि ठ्याक्क अब चिया साय खाएर अब यहाँबाट लागिन्छ। अब चिया साय खाएर गाइस चट्ट हिँडिन्छ यहाँबाट हामी बरौलातिर बिहान बिहान मर्निङ टाइममा। होइन किन चिया खाएर हेर नि त कस्तो छ, टेस्ट त गर,
10को चक्लेट लगाएर।
बबाल छ। कस्तो लाग्यो भनिदिउ त।
दामी छ, चिनी यति किन
धेरै छ हो, चिनी मैले धेरै नै भनेको।
धेरै छ।
ल गाइस, चिया पनि पियो, चिया चाहिँ पनि पियो। अब हामी निरन्तर बरौला गएर अब नास्ता गरिन्छ। खासै यहाँ नास्ता रहन्छ, चिया माथि पियो। बरौला गएर नास्ता सास्ता गरेर टक्क लागिन्छ। ल गाइस, अहिले चाहिँ चुकाछाटी पुगेको अवस्था छ। यो चुकाछाटीको बजार हो, तपाईँले देखिरहेको। बजार सानो सानो भएको छ यहाँ चाहिँ, त्यति ठुलो छैन, तर सबै चिज पाउँछ यहाँ पनि। सानो सानो भयो भने आफूले चाहेको चिजहरू सबै पाउँछ। पहिला पहिला हामी सानो सानो हुँदाखेरि आउँदाखेरि केही थिएन, अहिले चाहिँ बबाल छ, बढिरहेछ, प्रगति हुँदैछ गाउँघरमा। त्यस्तै त हो गाइस। पिच बाटो पनि छोडेर अब बाटो चाहिँ देख्न सक्नुहुन्छ नेपालको यही हालो बाटो, यी तपाईँले देखिरहेको नेपाली पाउडर हो यो, हेरिरहेको बबाल छ बाटो, चिल छ बाटो। हामी चाहिँ चुकाको पुलमा पुगेको अवस्था गाइस, बरुलादेखि हो र तपाईँले देखिरहेको चाहिँ त्यो चुकाको पुल हो। टक्क अब त्यहाँ एकैछिन बसिन्छ, अनि त्यहाँ यसो भिडियो सिडियो बनाइन्छ, सेल्फी हानिन्छ, अनि हामी त्यहाँबाट पनि अब निरन्तर निक्लिन्छौँ। अब नास्ता गर्ने ठाउँहरू खोजे खोजेछौँ, पाइयो भने हल्का भोक लागेको अवस्था हुन्छ, अनि हल्का नास्ता अब कहाँ पाउँछ खोजिरहेछौँ। अनि नास्ता सास्ता गरेर यहाँबाट जाने कुरो हुन्छ। खासै नास्ता पाइन्छ जस्तो मैले कोही
साँच्चै भनेको म्यानेजमेन्ट गर्ने नै राम्रै हुन्छ।
हो र हो, यो सही कुरा हो, भाइले भनेको कुरा सुन्नुभयो होला गाइस, त्यही नै हो।
म्यानेजमेन्ट त
अब यहाँ माछा पालिरहेछ, यस्तो फोहोर पानी छ, अनि माछालाई त अलिक सरसफाइ पनि हुन पऱ्यो नि त। बियरको बोतल छन् भित्र, बियर खाएर फालेका, त्यो भएर पनि ठ्याक्क दामी छ जे भए पनि। अनि अलिक राम्रो सरसफाइ, अनि यो जङ्गलमा अलिकति घाँस सास काटेर टक्क चट्ट पार्ने हो नि, डेटिङ गर्न आउने जस्तो ठाउँ रहेछ, त्यही नै हो। 10 रुपियाँ एकजनाको टिकट हो, 20 रुपियाँ बुझाएर आएको हामीहरू। भाइले तिरेको हाम्रो कान्छोले, पैसा टर्नै छ नि त कान्छोसँग, होइन र? गाइस म नि दिदी गएर पुगिसकेको हो। अब चाहिँ मैले ब्लग एन्डिङ गर्छु। कस्तो लाग्यो भिडियो कमेन्टमा बताउनु होला, लाइक कमेन्ट सेयर गर्नु होला। त्यति भन्दै नेक्स्ट ब्लगमा मिलाउँला।